सबैलाई मेरो च्यानलमा स्वागत छ। म रूपेश भण्डारी। आज चाहिँ हामी अर्थ बुलेटिनको बारेमा चर्चा गर्नेवाला छौँ। सो यो मङ्सिर महिनाको अर्थ बुलेटिनको बारेमा यसो कुरा गरौँ। सो यसमा के छ भन्दाखेरि हाम्रो सङ्घीय सरकारी खर्चको केसमा के छ भन्दाखेरि पहिला सुरु सम्पादकीयबाटै सुरु गरौँ है। तो के भनिएछ नि त यसमा, चालु आर्थिक वर्ष 2076-77 को पहिलो 4 महिनामा समग्र आर्थिक गतिविधिहरू सकारात्मक रहेका छन्। बाह्य क्षेत्रको असन्तुलनमा सुधार भएको छ भने आन्तरिक राजस्व परिचालनमा वृद्धि भएको छ। स्थायी लेखा नम्बर लिने करदाताको सङ्ख्यामा उत्साह भएको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालनमा वृद्धि भएको छ। बढ्दो निर्यात तथा घट्दो आयातको कारण वस्तु व्यापार घाटामा सुधार हुँदै गएको छ। वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिने कामदारको सङ्ख्या पछिल्लो आर्थिक वर्षहरूमा निरन्तर घटेकोमा चालु आर्थिक वर्षको कार्तिकसम्म भने यस्तो सङ्ख्या तुलनात्मक रूपमा बढेको छ। विदेशी लगानी बढेको छ। पर्यटन आगमनमा निरन्तर वृद्धि भएको छ। विद्युत आपूर्ति र उपभोग बढेको छ। बिमा प्रिमियम सङ्कलनमा वृद्धि हुनुको साथै बिमामा जनसङ्ख्याको पहुँच पनि बढेको छ। प्रमुख आर्थिक परिसूचकको प्रवृत्ति समग्र विश्लेषण गर्दा आर्थिक क्रियाकलाप विस्तार र मुख्य परिसूचकहरू स्थायित्वतर्फ उन्मुख देखिन्छन्। सङ्घीय सरकार खर्च, सरकारी खर्च सङ्घीय लेभलमा चालु आर्थिक वर्ष 2076-77 को कार्तिकसम्ममा सङ्घीय सरकारको कुल खर्च रु 2 खर्ब 26 अर्ब 2 करोड रहेको छ। 2 खर्ब 26 अर्ब 2 करोड होइन त। कार्तिकसम्म कुल खर्चमध्ये चालु खर्च 1 खर्ब 96 अर्ब 89 करोड, पुँजीगत खर्च रु 24 अर्ब 71 करोड र वित्तीय व्यवस्थातर्फको खर्च रु 4 अर्ब 47 करोड रहेको छ। यस अवधिमा रु 14 करोड 46 लाख बराबरको खर्च सोझै भुक्तानी मार्फत भएको छ। राजस्व परिचालन चालु आर्थिक वर्ष 2076-77 को कार्तिकसम्ममा कुल राजस्व परिचालन रु 2 खर्ब 56 अर्ब 77 करोड पुगेको छ। 2 खर्ब 56 अर्ब। त्यस्तै कुल राजस्व परिचालन मध्ये कर राजस्व रु 2 खर्ब 32 अर्ब 24 करोड र गैर कर राजस्व 24 खर्ब 53 करोड रहेको छ। स्रोत भइहाल्यो अर्थ मन्त्रालय राजस्व व्यवस्थापन शाखा। यसैमा नि हेरौँ राजस्व सङ्कलनको संरचना होइन त। सो मूल्य अभिवृद्धिबाट 33, भन्सारबाट 20, अन्तशुल्कबाट 17, आयकरबाट 17, अन्य करबाट 3, गैर करबाट 10। डिजेल, पेट्रोल, सिमेन्ट, क्लिङ्कर लगायत वस्तुको पठ्यौरीमा आएको कमीले प्रभाव भन्सार बिन्दुमा सङ्कलन हुने राजस्वमा परेको छ। यसकारण उक्त शीर्षकमा सङ्कलन भएको राजस्व गत वर्षको तुलनामा घटेको छ भने आन्तरिक राजस्वको सङ्कलन उत्साहप्रद छ। यस अवधिमा आयकर तथा आन्तरिक मूल्य अभिवृद्धि करको सङ्कलन गति आर्थिक वर्षको सोही अवधिको तुलनामा क्रमशः 25.5% र 29.4% ले वृद्धि भएको छ। साथै स्थायी लेखाले नम्बर लिनेहरूको सङ्ख्या पनि उल्लेख्य वृद्धि भएको छ। त्यसैलाई हेरौँ यहाँनिर। सो भन्छ राजस्व शीर्षक भइगयो। त्यसपछि गएर 76-77 को वार्षिक लक्ष्य 75 को कार्तिकसम्मको यति भयो। त्यसपछि गएर यो सबै अर्बमा फिगर भयो। त्यसपछि 76 को यहाँसम्म यति भयो। भन्सार शुल्कमा कमी आएको छ, यहाँनिर हेर्न सकिन्छ। त्यस्तै गरिकन यसमा वृद्धि भएको छ मूल्य अभिवृद्धिमा। आन्तरिकतर्फ यति भयो, पठ्यौरीतर्फ यति भयो, अन्तशुल्कमा अलिकति कमी भएको रहेछ। त्यस्तै गरिकन आयकरमा वृद्धि नै भएको छ, अन्यमा पनि कमी भएको छ।
त्यस्तै जम्मा कर राजस्व 232 होइन त, 232 24 बाहिर गैर कर भइगयो। सो त्यसैलाई नै यिनीहरूले उयो गरे मात्र हो यो, त्यसैलाई नै यसरी पाइ चार्टमा देखाएको मात्र हो। सो यसमा हेर्नुपर्ने कुरा भने भन्सारमा उयो कमी भएको छ हैन। त्यसपछि गएर यो अन्तशुल्कमा अलिकति कमी भएको रहेछ, पठ्यौरीमा नि कम भएको छ, भनेपछि इकोनोमिक एक्टिभिटी अलिक कम भएको छ। भन्सारको त उसले भनिहाल्यो, यहाँनिर डिजेल, पेट्रोल, सिमेन्ट, क्लिङ्कर लगायत वस्तुको पठ्यौरीमा कमी आएकोले प्रभाव परेको भनेको भइहाल्यो। त्यस्तै करको दायरा विस्तार 76 असारसम्म स्थायी लेखा लिने करदाताको सङ्ख्या 21,72,383 रहेकोमा 76 असारका कार्तिक मसान्तसम्म यस्तो सङ्ख्या 34.8% बढेर 29,27,826 पुगेको छ। 76 कार्तिकसम्म व्यावसायिक स्थायी लेखा कर लिने करदाता 12,84,017 तथा व्यक्तिगत स्थायी लेखा लिने करदाता 16,41,644 पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा व्यक्तिगत यही वर्षको लिने करदाताको सङ्ख्या करदाता 6,48,564 रहेका छन्। 76 कार्तिकसम्म मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताको सङ्ख्या 2,37,685 भ्याटमा। त्यस्तै गरिकन चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 23,915 नयाँ करदाताहरू मूल्य अभिवृद्धि करमा दर्ता भएका छन्। 76 कार्तिकसम्म अन्तशुल्कमा दर्ता हुने करदाताको सङ्ख्या 91,876 86 पुगेको छ। त्यसैलाई यहीँनिर पनि हेरौँ, 76 असारसम्म स्थायी लेखा नम्बर लिएका करदाताको सङ्ख्या असारसम्मको भयो, कार्तिक महिनासम्म थप भएका लेखा नम्बर लिनेको सङ्ख्या थप भएको भयो। त्यस्तै गरिकन यो जम्मा भयो होला, सम्म जम्मा। सो यहाँ हेर्न सकिन्छ 65.3% को ग्रोथ छ, 34.8 भयो। ओके ओके ओके, सो यो त्यही हो, 3 ओभर 1 त्यही भने अहिले 65% को ग्रोथ भएको छ। असारदेखि कार्तिकसम्म आउँदाखेरि 65.3% को ग्रोथ भयो। त्यसपछि गएर यो करकट्टी गर्ने निकायले लिएको स्थायी लेखा नम्बर यो उयो भयो, यो करकट्टी उयसमै स्रोतमै करकट्टीवालाको भयो। त्यस्तै गरिकन त्यसमा नै राम्रो ग्रोथ भएको रहेछ। त्यस्तै गरिकन मूल्य अभिवृद्धि करको पनि राम्रो ग्रोथ भएको छ, 11.2, 18.6 अन्तशुल्कको। त्यस उल्लेख्य सुधार चाहिँ यो व्यक्तिगत स्थायी लेखा प्यान नम्बरमा पर्सनल प्यानमा देखिएको रहेछ। यो चाहिँ लाइक एभ्री स्यालेरिड पर्सनले अथवा एभ्री फर्मले 1000 भन्दा माथिको उयो गर्दाखेरि खर्च देखाउन नमिल्ने भएपछि हरेक एम्प्लोइले पनि लिनु पर्यो, हरेक गुड्स या सर्भिसेस चेक किन्ने। सङ्घीय सरकारको तिर्न बाँकी खुद सार्वजनिक ऋण रु 10 खर्ब 84 अर्ब पुगेको छ। यस अवधिमा तिर्न बाँकी खुद आन्तरिक ऋण रु 4 खर्ब 52 अर्ब 59 करोड र तिर्न बाँकी खुद वैदेशिक ऋण 6 खर्ब 31 अर्ब 41 करोड रहेको छ। आन्तरिकतर्फ 4 खर्ब 52 अर्ब 6 अर्ब 31 अर्ब 6 खर्ब 31 अर्ब वैदेशिकतर्फ। यस अवधिमा सङ्घीय सरकारले आन्तरिक ऋणतर्फ 90 करोड बराबरको सावा भुक्तानी र रु 6 अर्ब 70 करोड 47 लाख 67 लाख 57 लाख बराबरको ब्याज भुक्तानी गरेको छ। 6 अर्ब 70 करोडको ब्याज भुक्तानी गरेको छ। त्यसैगरी बाह्य ऋणतर्फ सावा रु 2 अर्ब 33 करोड र ब्याज 55 करोड 53 लाख भुक्तानी गरेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सोही अवधिमा 3 अर्ब 54 करोडको तुलनामा 184.8%ले बढेर 10 अर्ब 7 करोड पुगेको छ। वैदेशिक अनुदान। त्यसैगरी यस अवधिमा सङ्घीय सरकारले प्राप्त गरेको वैदेशिक ऋण गत आर्थिक वर्षको सोही अवधिको रु 11 अर्ब 37 करोडको तुलनामा 24 अर्ब 95 करोड पुगेको छ। यो भनेको 119.5%को बढोत्तरी भएको रहेछ। त्यस्तै वैदेशिक सहायता प्रतिबद्धता कति भएछ? 76 पहिलो 4 महिनामा प्रतिबद्धता रु 15 अर्ब 68 करोड। यसमध्ये अनुदान र ऋणको हिस्सा 78.8 र 21.2% रहेछ। त्यस्तै गरिकन वित्तीय क्षेत्र हेरौँ। 75 कार्तिक मसान्तसम्म वाणिज्य बैङ्कको उपस्थिति भएका स्थानीय तहको सङ्ख्या 682 रहेकोमा 76 कार्तिकसम्म यो सङ्ख्या 741 पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा बिमा प्रिमियम सङ्कलन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 33.2%ले बढेर 28 अर्ब 48 करोड पुगेको छ। चालु आर्थिक वर्षको 3 महिनामा बिमा क्षेत्रको एकीकृत पुँजी कोष तथा आर्थिक वर्षको सोही अवधिको तुलनामा 16.3%ले बढेर 46 अर्ब 4 करोड पुगेको छ। 76 असोजसम्म बिमा सेवा पुगेको जनसङ्ख्या 62,94,000 रहेको छ। यो सङ्ख्या कुल जनसङ्ख्या को 21.34% रहेको छ। 75 असोजसम्म यस्तो जनसङ्ख्या 18.27% रहेको थियो। सो यसैमा हेरौँ वित्तीय संस्थाहरूको पहुँचको सूचक। 76 असारसम्म बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या 171 भएछ। त्यस्तै गरिकन 76 असारसम्म असोजसम्म, ओके, असोजसम्म घटेको छ। त्यस्तै गरिकन यो मर्जर एक्विजिसनले होला। त्यस्तै गरिकन शाखा सञ्जाल भने बढेको छ, 4.9% ग्रोथ छ। त्यस्तै गरिकन निक्षेप्य खाता सङ्ख्या पनि बढेको छ, 5%ले बढेको रहेछ, 2 करोड 92 लाख। त्यस्तै गरिकन एटिएमको सङ्ख्या 3520, डेबिट कार्डको सङ्ख्या पनि 1.7%ले बढेको छ। क्रेडिट कार्डको सङ्ख्या पनि 11.8%ले बढेको छ। वाणिज्य बैङ्क पुगेको स्थानीय तहको सङ्ख्या पनि 771 पुगेको छ। त्यस्तै गरिकन पुँजी बजारको कुरा गरेर छ। वार्षिक बिन्दुगत आधारमा 75 कार्तिक मसान्तमा नेप्से परिसूचक 1205 बिन्दुमा रहेकोमा 76 कार्तिक मसान्तमा यस्तो सूचक केही घटेर 1135.95 मा कायम भएको छ। समग्र मूल्य स्थिति 76 असोजसम्म महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति र थोक मुद्रास्फीति रिटेल इन्फ्लेसन क्रमशः 6.21 र 5.1% रहेको छ। यस अवधिमा तरकारी, फलफुल, मसला, मासु र माछा, घरायसी उपभोक्ताका वस्तु तथा सेवा, लुगा तथा जुत्ता र शिक्षा उपसमूहको मूल्यवृद्धि तुलनात्मक रूपमा बढिरहेको छ। त्यस्तै बाह्य क्षेत्र वस्तु निकासी चालु आर्थिक वर्ष 2076-77 को पहिलो 4 महिनामा कुल वस्तु निकासी 23.34%ले वृद्धि भई रु 36 अर्ब 12 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कुल वस्तु निकासी 11%ले बढेर 29 अर्ब 28 करोड रहेको थियो। यस अवधिको कुल निकासीमध्ये भारत, चीन र अन्य देशहरूतर्फ भएको निकासीको अंश क्रमशः भारततर्फ 66.8, 2% चीन र अन्य देशतर्फ 31.3% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो अनुपात क्रमशः 56.9, 2.6 र 40.5% रहेको थियो। चालु आर्थिक वर्षको कार्तिक महिनामा भारततर्फको निकासी क्रमशः 6.6% र 4.72%ले घटेको छ। यस अवधिमा पाम आइल, भटमासको तेल, अलैँची, सल, दोसल्ला, पछ्यौरा लगायत वस्तुको निकासी बढेको छ। त्यस्तै यहीँ पनि हेर्न सकिन्छ, प्रशोधित पाम ओइल भयो एक नम्बरमा, त्यस्तै गरिकन सिन्थेटिक यान भयो, त्यस्तै ऊनी गलैँचा कार्पेट भयो, तयारी कपडा भयो, भटमासको तेल भयो, त्यस्तै अन्य पनि भयो। अन्य भने घटेको छ, -8.72 थियो, अहिले झन् माइनसमा गएछ भन्नाले यो निकासीभन्दा आयात धेरै भएछ। कुल निकासीका 5 वस्तुको अंश करिब 50% रहेको छ। तसर्थ वस्तुको निर्यात विविधीकरणमा जोड दिँदै निर्यात प्रवर्धन गर्नुपर्ने देखिन्छ। पहिलेदेखिको समस्या हो। त्यस्तै वस्तु पठ्यौरी पौठारी, त्यस्तै गरिकन के वस्तु आयात त कुल 4 महिनामा वस्तु पैठौरी रु 4 खर्ब 50 अर्ब 30 करोड रहेको छ। यस्तो पैठौरी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.92%ले न्यून हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो पथ्यौरी 35.3%ले बढेको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनाको कुल पठ्यौरीमध्ये भारत, चीन र अन्य देशहरूबाट भएको पठ्यौरीमा क्रमशः 60.5, 17.8 र 21.7% रहेको छ। निर्यातमा चाहिँ फेरि भारततर्फ ज्यादा छ, चीनतर्फ अलिक कम छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 63.2, 17.7 र 22.1% रहेको थियो। 22.1 अन्य मुलुकसँग भइगयो। त्यस्तै गरिकन चालु आर्थिक वर्षको कार्तिकसम्म भारत र अन्य देशबाट भएको पठ्यौरी पौठारी क्रमशः 10.87% र 8.73%ले घटेको छ भने चीनबाट भएको पौठारी 12.84%ले बढेको छ। चीनमा योपालि अलिक ग्रोथ भएको रहेछ। त्यस्तै वस्तु आयातित मूल्यको आधारमा हेर्दा यस अवधिमा तयारी कपडा, मोबाइल फोन, औषधि लगायतका वस्तुको पौठारी बढेको छ भने डिजेल, एमएस बिलेट, पेट्रोल लगायत वस्तुको पौठारी घटेको छ। सो के के को बढ्यो? कपडा, मोबाइल, औषधि, डिजेल पनि घटेको छ, माइनसमा छ ग्रोथ रेट। त्यस्तै वृद्धि प्रतिशत, त्यस्तै तयारी कपडाको वृद्धि प्रतिशत बढेको छ। त्यस्तै गरिकन एमएस बिलेट 50%ले घटेको छ। यसले पनि सिमेन्ट डन्डी उद्योगमा मन्दी छाएको भन्ने कुरा यसले पनि देखाउँछ, किनभने कच्चा पदार्थ नै थोरै आइरहेछ भने किन आयो त थोरै भन्दाखेरि यतापट्टि इकोनोमिक एक्टिभिटी कम भएर अथवा कन्स्ट्रक्सनको कामहरू कम भएर पेट्रोलको पनि कमी भयो। त्यस्तै गरिकन अब त्यो जुन कच्चा पदार्थ आउँछ त्यसलाई त्यसको लागि पनि अब त्यो बोर्डरसम्म लिन जानलाई तेल खरिद गर्नु पर्थ्यो या फिर अनि त्यो कच्चा पदार्थ रेडी भएपछि त्यसलाई मार्केटमा लानको लागि तेल चाहिन्थ्यो। सो त्यसले गर्दा नि ओभरअल त्यसले पनि हुनसक्छ। त्यस्तै गरिकन एचआर सिट पनि कम भएको छ, अन्य पनि कम भएको छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो 4 महिनामा डिजेलको पौठारी परिणाममा 1.9%ले घटेर 4,48,604 किलोलिटर रहेको छ। त्यसै गरी यस अवधिमा bus, minibus, jeep, car, van लगायत सवारी साधनको पौठारी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.83%ले घटेर 27,760 रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो सङ्ख्या 27,993 रहेको थियो। त्यस्तै गरिकन 3 महिनामा मोटरसाइकलको पौठारी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.12%ले ह्रास आई 1,26,134 रहेको छ। सो मोटरसाइकलको इम्पोर्ट पनि घटेको रहेछ। त्यस्तै गरिकन व्यापार सन्तुलन चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कुल वस्तु व्यापार घाटा आर्थिक वर्षको सोही अवधिको तुलनामा 8.87%ले घटेर 4 खर्ब 14 अर्ब 18 करोड कायम भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा वस्तु व्यापार घाटा 37.8%ले बढेको छ। पहिलो वर्षमा यो पनि घटेको छ। आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने सरकारी नीति, जलविद्युत उत्पादनको वृद्धिसँगै बढ्दो विद्युत उपभोगको कारण पेट्रोलियम पदार्थको आयातमा आएको कमी, सिमेन्ट क्लिङ्करको आन्तरिक उत्पादनमा भएको वृद्धि तथा सवारी साधनको पौठारीलाई व्यवस्थित गर्न गरिएको नीतिगत व्यवस्था लगायत कारण वस्तु व्यापार घाटा तुलनात्मक रूपमा घट्दै गएको छ। ओके, सेवा व्यापार चालु आर्थिक वर्ष 2076-77 को पहिलो 3 महिनामा सेवा आय रु 43 अर्ब 68 करोड र सेवा खर्च 49 अर्ब 95 करोड भई खुद सेवा आय 6 अर्ब 27 करोडले घाटामा रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा सेवा खुद आय रु 19 अर्ब 81 करोडले घाटामा रहेको थियो। त्यस्तै गरिकन विप्रेषण अप्रवाह तथा वैदेशिक रोजगार आर्थिक वर्ष 2076-77 को पहिलो 3 महिनामा विप्रेषण आय, यो उयो भयो, रेमिटेन्स भयो, रु 2 खर्ब 30 अर्ब 24 करोड रहेको छ। 2 खर्ब 30 अर्ब 24 करोड। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आय 2 खर्ब 42 अर्ब 17 करोड रहेको थियो। आर्थिक वर्ष 2076-77 को पहिलो 4 महिनामा वैदेशिक रोजगारमा जाने अन्तिम श्रम स्वीकृति लिने संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपाली कामदारको सङ्ख्या 8.6%ले बढेर 79,454 पुगेको छ। आर्थिक वर्ष 2075-76 को सोही अवधिमा यस्तो सङ्ख्या 41.2%ले घटेको थियो। त्यसै गरी चालु आर्थिक वर्षको कार्तिकसम्म वैदेशिक रोजगारमा जान पूर्ण श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या 9.1%ले बढेर 80,891 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो सङ्ख्या 10.3%ले घटेको थियो। पछिल्लो समयमा वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या निरन्तर घट्दै गएकोमा चालु आर्थिक वर्षको कार्तिकसम्मको तथ्याङ्कलाई हेर्दा यस्तो सङ्ख्या बढेको छ। चालु खाता तथा शोधनान्तर स्थिति। त्यस्तै गरिकन आर्थिक वर्ष 2076-77 को पहिलो 3 महिनामा शोधनान्तर स्थिति रु 14 अर्ब 42 करोडले बचत रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 35 अर्ब 42 करोडले घाटामा रहेको थियो। त्यसै गरी यस अवधिमा चालु खातातर्फ रु 27 अर्ब 18 करोडले घाटा रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो घाटा रु 81 अर्ब 74 करोड रहेको थियो। त्यस्तै विदेशी विनिमय सञ्चित, फरेन करेन्सी रिजर्भ। त्यस्तै गरिकन 76 असार मसान्तमा विदेशी विनिमय सञ्चित रु 10 खर्ब 30 अर्ब 92 करोड रहेकोमा असोज मसान्तमा यस्तो सञ्चित 4.7 प्रतिशतले बढेर 10 खर्ब 87 अर्ब 73 करोड पुगेको छ। त्यस्तै 75 असोजमा यस्तो सञ्चित रु 11 खर्ब 20 अर्ब 92 करोड रहेको थियो। आर्थिक वर्ष 2076-77 को पहिलो 3 महिनाको आयातलाई आधार मान्दा विदेशी विनिमय सञ्चितले 8.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहने देखिन्छ। विदेशी लगानी आर्थिक वर्ष 2076-77 को पहिलो 3 महिनामा खुद प्रत्यक्ष विदेशी लगानी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 158 प्रतिशतले बढेर 3 अर्ब 99 करोड अथवा 4 अर्ब भनौँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो लगानी 74.6 प्रतिशतले घटेको थियो। विनिमय दर 76 असार मसान्तमा नेपाली रुपैयाँको अमेरिकी डलर 1 को खरिदमा विनिमय दर 109.36% रहेकोमा असोज मसान्तमा नेपाली रुपैयाँ अमेरिकी डलरसँग 4.8 प्रतिशतले अवमूल्यन भई 114.56 रहेको छ। त्यस्तै गरिकन अघिल्लो वर्ष सोही अवधिमा 4.8 प्रतिशतले अवमूल्यन भएको थियो। त्यस्तै कम्पनी दर्ता अन्य आर्थिक गतिविधितर्फ 4 महिनामा थप कम्पनी दर्ता भएका 8,943 रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो सङ्ख्या 9,210, सो अलिकति कमी भएको रहेछ कम्पनी दर्तामा। त्यस्तै गरिकन पर्यटक आगमन 2019 को अक्टोबरसम्ममा 10 महिनाको अवधिमा नेपालमा आउने पर्यटकको सङ्ख्या भारत बाहेक 8 प्रतिशतले बढेर 9,75,557 पुगेको छ। सन् 2018को सोही अवधिमा यस्तो सङ्ख्या 19.3 प्रतिशतले बढेको थियो। यो वर्ष जम्मा 8 प्रतिशतले मात्र बढेको रहेछ। त्यति बेला 19.3 प्रतिशतले बढेर कति पुगेको थियो? 9,03,593 रहेको थियो। चालु आर्थिक वर्षको 76-77 को पहिलो 4 महिना जुलाईदेखि अक्टोबरमा नेपालमा आउने पर्यटकको सङ्ख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1.2 प्रतिशतले बढेर 3,88,088 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो सङ्ख्या 3,93,579 रहेको थियो। त्यस्तै विद्युत उपभोग चालु आर्थिक वर्ष 2076-77 को पहिलो 3 महिनामा विद्युत उपभोग गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14.8 प्रतिशतले बढेर 1883.5 गिगावाट घण्टा पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो उपभोग 1641.1 गिगावाट घण्टा रहेको थियो। सो 14.8 पर्सेन्टको वृद्धि दर रहेछ। त्यस्तै नीतिगत तथा कानुनी राय परामर्श अन्तशुल्क नियमावली 2059 को 20औं संशोधन 2076 र आर्थिक ऐन 2076 को दफा 18 को उपदफा 1 बमोजिम सूचना राजपत्रमा प्रकाशित भएको हिमाल सरसफाई संरक्षण एवं व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076 बचत तथा सहकारी संस्था सम्बन्धी स्थिरीकरण कोष स्थापना सञ्चालन कार्यविधि 2076, त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग नियमावली 2076, राष्ट्रिय यातायात नीति 2076, कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना कार्यविधि 2076 उप राय प्रतिक्रिया पठाइएको छ। नेपाल वन निगम लिमिटेड कर्मचारी सेवा शर्त विनियमावली 2076 स्वीकृतिका लागि सहमति प्रदान गरिएको। प्रदेश तथा स्थानीय तहमा अन्तर्राष्ट्रिय विकास सहायता परिचालन मापदण्ड 76 तयारी मापदण्ड 2076 त्यसै तयारी गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि धितोपत्र सम्बन्धी ऐन 2063 बमोजिम छनौट समिति गठन गरी प्रक्रिया आरम्भ गरिएको। त्यस्तै नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको कर्मचारी दरबन्दी र सङ्गठन संरचना स्वीकृति प्रदान गरिएको विधिहरू। मन्त्रालयकै गतिविधिको बारेमा नि हेरौँ। अर्थमन्त्रीको संयोजकत्वमा उच्चस्तरीय क्षेत्र समन्वय समितिको बैठक बसी सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधिलाई प्रभावकारी ढङ्गमा कार्यान्वयन गर्नका लागि नेपाल राष्ट्र बैंकले 7 दिनभित्र बैंक तथा वित्तीय संस्थालाई ऋण प्रवाहमा लक्ष्य तोकी निर्देशन जारी गर्ने। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको निक्षेप्य र कर्जाबीचको ब्याजदर फरक मौद्रिक नीतिमा उल्लेख भएको सीमाभित्र कायम गर्ने तथा धितोपत्र बोर्डले पुँजी बजारको विकास र विस्तारका लागि बजारको मनोबल अभिवृद्धि हुने खालका कार्यक्रम कार्यान्वयनमा ल्याउन लगायत अन्य महत्त्वपूर्ण निर्णय भएको। त्यस्तै अर्थ मन्त्रालय सचिव 76 कार्तिक 21 गते अर्थ मन्त्रालय सचिवको संयोजकत्वमा बसेको वित्तीय स्थायित्व समिति बैठकले गरेको विभिन्न निर्णयहरू कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको। वैदेशिक व्यापार निकासी या पौठारीको संरचनागत परिवर्तन र विप्रेषणको वर्तमान प्रवृत्ति र सोबाट तरलता व्यवस्थापन, राजस्व परिचालन, उपभोग तथा आर्थिक वृद्धिमा पर्न सक्ने प्रभाव सम्बन्धमा अध्ययन सुरु गरिएको। भन्सार विभागको आयोजनामा विभिन्न सरकारवाला निकायहरूको सहभागितामा क्रस बोर्डर ई कमर्स सम्बन्धी 4 दिने कार्यशाला सम्पन्न भई यो सम्बन्धी फ्रेमवर्क तयार गरिएको। प्रदेश तहमा प्रदेश मन्त्रालयगत वित्तीय प्रतिवेदन प्रणाली प्रभावकारी बनाउन FMIS financial management information system लागू गरी 10वटा प्रतिवेदन फारमहरू प्रयोगमा ल्याइएको। 712वटा स्थानीय तहले सूत्रमा बजेट प्रविष्ट गरी त्यसमध्ये 595वटा स्थानीय तहले खर्च लेखाङ्कन पनि सूत्रबाट गर्ने कार्य सुरु गरेको। सङ्घ तथा प्रदेश तहमा कार्यान्वयनमा रहेका क्रमशः LMBIS र TSA तथा PLMBIS र PTSA बीच अन्तर्सम्बद्धता कायम भएको। त्यस्तै AML CFT सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कन सम्बन्धी नेपालका सम्बन्धित निकायका पदाधिकारी, विश्व बैङ्कको विज्ञ सहितको टोलीसँग भिडियो कन्फरेन्स कार्य सम्पन्न भएको। घर जग्गा कारोबार, नोक्सानी तथा लेखा परीक्षण तथा लेखा व्यवसाय क्षेत्रको जोखिम मूल्याङ्कन गर्न तत्सम्बद्ध निकायमा क्षेत्रगत जोखिम मूल्याङ्कन उपसमिति गठन गर्ने व्यवस्था गरिएको। AML CFT सम्बन्धमा घर जग्गा कारोबार, बहुमूल्य धातु, गैर नाफामूलक क्षेत्रको सुपर्यवेक्षण दिग्दर्शन तयार गर्न सम्बद्ध निकायहरू बीच छलफल भई सोको मस्यौदा तयार गरिएको। अन्य गतिविधिहरू भइहाल्यो, यहाँ यहाँ भेटियो, यहाँ यहाँ छलफल भयो, उसरी उल्लेखनीय वृद्धि गर्नु जरुरी रहेको, भेटघाट गरिएको, त्यसपछि धारणा राखेको, आग्रह गर्नु भएको। So yeah, that's pretty much it. यो पालिको मङ्सिर महिनाको बुलेटिनको संक्षिप्त कुराहरू। So that's it for today guys. Until next time, bye bye.